नेपाल बसोबासी संरक्षण समाजको चाहिँ यो शनिबार सार्वजनिक गाडीहरू रोक्ने योजना अनुसार चाहिँ
मन्त्रीजी कार्यक्रममा हिँड्नुभयो।
खोइ त के हो?
मन्त्रीज्यूसँग कुरा गरौँ न, मन्त्रीज्यू हुनुहुन्छ भने।
को 1 झ 645 नम्बरको गाडी।
जनता उठेर आउँछ यसको लागि।
तपाईँहरू के रोक्नुहुन्छ हौ? यत्रो दुरुपयोग भएको छ, के गर्नुहुन्छ? साइड लाग्नु न। यो चाहिँ खोइ त
मन्त्रीमा थोरै गफ गर्छौँ न हामी, हौ के कुरा गरेको तपाईँहरूले?
यो कुन मन्त्री हो?
गफ गरौँ न थोरै भनेको।
मन्त्रीको गाडी रोकिएको छ तर मन्त्री चाहिँ कुन मन्त्री हो? अब कुन मन्त्री हो, के कामले त सोध्नु न। खै त तपाईँहरू कुन मन्त्री के कामले त सोध्दा हुन्छ नि।
थोरै गफ गरौँ, थोरै गफ गरौँ।
त्यहाँ कुन मन्त्री हो, के कामले हो? यत्रो जनता छ यहाँ, मन्त्री भनेर चाहिँ अब यसरी दुरुपयोग गर्नु पाउँछ?
थोरै गफ गर्नु पाइन्छ नि त।
के कामले हिँड्नु भएको सोद्धा भयो नि।
यहीँ गर्छ, यताबाट सहज हुन्छ नि त।
ल कुन मन्त्री?
थोरै झार्नु, थोरै गफ गर्छु। ल मन्त्रीज्यू, हाम्रो नि शनिबार चाहिँ सरकारी गाडी चल्न नदिने हाम्रो अभियान हो। देशको ढिकुटी जोगाउँ भन्ने अभियान हो। देशको आर्थिक सङ्कट भइसक्यो। मन्त्रीहरूले शनिबार चाहिँ अब पालना गरिदिनु पर्यो। हामीले आग्रह गरिरहेको छौँ मन्त्री, होइन? तपाईँले हामीले कुनै दुःख दिने प्रयत्न होइन, तर शनिबार चाहिँ देश टाट पल्टिँदैछ है मन्त्रीज्यू, हजुरहरूको कारणले गर्दाखेरि, बुझ्नुभयो?
तपाईँहरूले निर्देशन गरिदिनु पर्ने ठाउँमा तपाईँले
यहाँ सबैले भनिदिनु पर्यो, देश टाट पल्टिँदैछ मन्त्रीज्यू। तेलको भाउ बढाएको बढाएको गरिदिने, कहिले दिने भन्नु पर्यो मन्त्रीज्यू। हो ल, तपाईँहरू भन्नुहोस्, हामी नेपाल बसेको
हाम्रो तपाईँलाई दुःख दिने होइन है, तर सन्देश हो, तपाईँले आफ्नो मन्त्रालय अन्तर्गत पनि भनिदिनु पर्यो।
कुन मन्त्री? कुन मन्त्री? कुन म्याम?
हामीले म कुन मन्त्री?
कुन मन्त्री त सोधेन नि त। कुन मन्त्री?
हजुर बोलिसक्नु।
तपाईँहरू साथै अभियानमा लागेको हो, मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँहरूको कुरालाई क्याबिनेटमा प्रस्ताव राख्ने, कार सेयरिङ गर्नुपर्छ भन्ने प्रस्ताव राख्नेदेखि लिएर सबै कुरो इन्धनको बचत कसरी चाहिँ गर्ने भन्ने प्रस्ताव राख्ने मान्छे मध्येको म हुँ।
तपाईँ कुन मन्त्री?
एकछिन, एकछिन। आज म तपाईँहरूको जुन चिन्ता र चासो छ, पूर्जा बाँड्ने 21 सालदेखि नभएको काम हो, त्यो पूर्जा बाँड्ने हिँड्या हो। मेरो कामको चाप काम गर्न सक्ने अवस्थामा छैन। अरू बादमा मैले मन्त्रालयको काम गर्नुपर्छ। त्यस कारणले आज शनिबार हेर्नुहोस् तपाईँहरू पनि विकट ठाउँमा पूर्जा 21 सालदेखि
होइन, ठिक छ मन्त्रीज्यू। तपाईँहरू कार्यक्रममा हिँड्नु भएको छ, त्यो हामीलाई थाहा छ, तर हाम्रो अभियान भएको हुनाले तपाईँहरूले गुनासो नगरिदिनु होला।
सजग मात्रै गरेको, सजग सबैलाई होइन।
सजग गराएको ल सर, उहाँहरूले
यो अभियानमा म आफै छु।
तपाईँले भन्नुभयो, हामीले कुरा बुझ्यौँ, हामीले कुरा बुझ्यौँ।
हुन्छ म्याम।
21 सालदेखि जनताले नपाएको पूर्जा अहिले म बाँड्न गइरहेको छु। 21 सालदेखि नपाएको पूर्जा।
ल मन्त्रीज्यू, हामी
जनताको काम गर्न।
म त्यसो केन्द्रीय अध्यक्ष।
अगाडि बढाउनुहोस् मन्त्रीज्यू।
यो थोरै बोल्ने यो मन्त्रीको गाडी रोक्नुभयो होइन?
होइन, मन्त्री भए नि जो भए पनि अहिले सार्वजनिक छुट्टीको बेलामा चाहिँ होइन, जनता काम भए पनि शनिबार सार्वजनिक बसमा आउनु पर्यो, सरकार ढिकुटी बन्द गर्नु पर्यो।
मन्त्री त अब शनिबार पनि जनताकै काममा हिँडेर हुन्छन्।
शनिबार जुनसुकै हालतमा पनि सरकारी गाडी दुरुपयोग गर्न पाइन्न, यो हाम्रो अभियान हो।
हाम्रो अभियान त्यो पाइँदैन अभियान हो यो,
हाम्रो कुनै दुःख दिने मनसाय होइन,
यो धरानमा मात्रै रोक्नु भएको कि धरानमा मात्रै हो कि के हो यो?
होइन। अब देशभरि नै हुन्छ,
देशभरि हुन्छ। हामी यो अभियान देशभरि चलाउँछौँ। शनिबार कुनै पनि सरकारी गाडीको दुरुपयोग गर्न पाइन्न।
पाइँदैन।
ए अहिले चाहिँ कुन मन्त्री हुँदो रहेछ, के रहेछ?
अहिले भूमि सुधार मन्त्री शशि श्रेष्ठ आउनुभएको रहेछ होइन।
हजुर, अनि उहाँले के भन्नुभयो? तपाईँ बोल्दै हुनुहुन्छ।
उहाँले हामी अहिले चाहिँ अब त्यस सुकुम्बासी काममा जाँदैछौँ मात्रै भनेकोले हामीले एकपटकलाई उहाँलाई अब दुरुपयोग नगर्ने सरकारी गाडी भनेर हामीले सम्झाइ बुझाइ छोडेका छौँ।
हजुर,
उहाँलाई आफ्नो मन्त्रालय अन्तर्गत सबैलाई यो जानकारी पनि गराइदिनु पनि हामीले अनुरोध गरेका छौँ उहाँलाई।
दोस्रो पटक आउन त हामीले दिँदैनौँ। यहाँ सरकारलाई क्याबिनेटमा पुर्याइदिन आग्रह गर्यौँ।
कहाँको कार्यक्रममा भन्नुभयो?
आज यहीँ धरानको कार्यक्रम, यही धरानको एउटा कार्यक्रममा जाँदै हुँदैछ, त्यसले गर्दा मात्रै हामीले त्यो कुरा गर्यौँ।
हजुर, यति बेला एउटा सरकारी गाडी चाहिँ यहाँ नेपाल बसुवा संरक्षण समाजले चाहिँ सरकारी गाडी
आज हाम्रो चाहिँ शनिबार चाहिँ सरकारी गाडी दुरुपयोग नगर्नुपर्ने भन्ने छ हाम्रो होइन।
रोक्ने।
शनिबार चाहिँ हामीले सरकारी गाडी चाहिँ दुरुपयोग गर्न दिँदैनौँ। सरकारी ढिकुटी बन्द भइसक्यो होइन। अहिले तपाईँहरू यो दुरुपयोग गरेर सरकारको ढिकुटी सकिसक्यो, देश श्रीलङ्का हुन आँटिसक्यो होइन। यसलाई बचाउनुपर्छ। सरकारी गाडी सरकारी तेलमा तपाईँहरू सबै
सबैले अफ गर्नुहोस् न, त्यो चाबी अफ गर्नुहोस् न, एकछिन अफ गर्नुहोस्, अफ गर्नुहोस्,
साइड।
यहाँ आउनुहोस्, यहाँ एकदम जरुरी थियो। साइड लाउनुहोस् है
नेपाली जनता।
सर, अलिकति साइड लाउनुहोस्।
नम्बर हेर्नुहोस्,
यो सरकारी गाडीको नम्बर,
झ 600
गाडीहरू शनिबारको दिन यसरी चलाएर यो के गरेको यो?
अनि 1 झ 639 नम्बरको सरकारी गाडी शनिबार आज जुन नेपाल बसुवा संरक्षण समाजले चाहिँ यति बेला भिआइपीहरूको जुन पूर्व भिआइपीहरूको सेवा सुविधा
एकछिन साइड होइन, साइड। यो झिर्ने बाटो हो त, अलिकति माथि झिर्ने बाटो हो यो। ल अलिकति माथि।
उयो पल्लो लाइन रोक्नु न।
यहाँ एक दुईजना यता।
को 1 झ 639 नम्बरको सरकारी गाडीलाई नेपाल बसुवा संरक्षण समाजले चाहिँ अब यो शनिबार सरकारी सम्पत्तिहरूको दुरुपयोग भयो भनेर यसलाई चाहिँ रोक्ने, दुईटा गाडी रोक्नुपर्छ उहाँले यति बेला। चढ्ने मान्छे चाहिँ यो सरकारी गाडी।
गाडी ग्यारेजमा गएको थियो गाडी बनाउनु, पास छ कि छैन? पास छ, पास हालेको। म पहिले गाडी बनाउन गएको थिएँ इटरी।
फेरि अर्को छ, अर्को उता चाहिँ कुन गाडी
होइन, हाम्रो सरकारी गाडी चाहिँ यो शनिबार चाहिँ पुरै नचलोस् भन्ने कुरा हो क्या। शनिबार चाहिँ दुरुपयोग नहोस् क्या सरकारी गाडी। यहाँ पेट्रोल 200 लिटर भइसक्यो, जनताले हाल्न पाएको छैन, उनीहरू सरकारी गाडीमा कुदाएको छ, कुदाएको छ यार, त्यो हुनु भएन अहिले।
के भयो अनि यो छोडिदिनु भयो?
होइन, त्यो टेलिफोनबाट गाडी बनाउन आएको छ, कागजपत्र छ, तर एकछिन त होल्ड गर्नु पऱ्यो नि त, यो त भएन, सन्देश त दिनु पऱ्यो नि त हामीले त।
ए फेरि यतातिर अर्को पनि गाडी यसरी रोकिएको रहेछ। यो चाहिँ कहाँको गाडी रहेछ, कुन गाडी रहेछ यो?
तेल हाल्दै हिँडेको भन्दै
यो सोध्नु पर्यो।
अनि आज शनिबार किन तेल हाल्नु पर्यो त?
आइतबार भोलि बिहान हाल्दा भइगयो नि।
कहाँको अरे यो? प्रदेश 301 002 झ 5436। अनि यो चाहिँ कहाँको रहेछ यो गाडी चाहिँ? यो चाहिँ कहाँको गाडी सर?
सडक विभागको हो।
अनि तेल हाल्नलाई झरेको
सडक विभागको।
ए विराटनगर, सडक विभाग विराटनगरको गाडी। दुईटा गाडी चाहिँ नेपाल बसोबास बस्ती संरक्षण समाजले चाहिँ रोकेको छ।
बसलाई
यहाँ अलिकति जाम पनि भएको छ। यो यसरी चाहिँ सडक विभागको गाडी भनेर भन्नुभएको छ। सरकारी नम्बर प्लेटको गाडी। नेपाल बसोबास बस्ती संरक्षण समाजले चाहिँ पूर्व भिआइपीहरूको सेवा सुविधा खारेज गर्नुपर्छ अनि शनिबार सरकारी गाडीहरूको चाहिँ दुरुपयोग गर्नु हुँदैन भन्ने सोचका साथ सरकारी गाडी रोक्ने अभियान सञ्चालन गरेको छ। र यहाँ अलिकति जाम भिडभाडको स्थिति सिर्जना भएको छ। हामी चाहिँ अलिकति
नमस्कार। आज दुईटा फेला पर्नु
अहिले चाहिँ हाम्रो कुमारजी कता जानुभयो?
सरकारी तेल नसकेर घुम्ने हो त, कमसेकम राज्यको ढिकुटी कहाँ पुगिसक्यो हौ?
ए कुमारजी, यो अनि यो दुईटा गाडी तपाईँले रोक्नु भएको छ नि आज, उहाँले चाहिँ कामले हिँडेको भन्नुभएको छ त्यो।
होइन, जे जे काम भए पनि सरकारको ढिकुटी बन्द गरेर यो शनिबार दिन गाडी चलाउनु भएन क्या।
हजुर,
यहाँ पेट्रोल जनताले 200 लिटर बनाउने, आफू सरकारको पैसामा चढ्ने, यो काम हुन्छ? यो काम नगरौँ भन्ने कुरा हाम्रो के। रात देश र जनतालाई बचाउने हो नि त। अहिले त
अब यो
सरकारी गाडी शनिबार किन चढ्नु पर्यो क्या? देश र जनतालाई बचाउनु परेन?
अनि यो काम विशेषले भन्नुभएको छ के अरे सरकारी।
जे काम भए पनि शनिबारको दिन भनेको सरकारी गाडी प्रयोग नगर्ने, सरकारी कर्मचारी पनि सार्वजनिक बसमा चढेर कार्यालय जाँदा हुन्छ।
यो प्रत्येक शनिबार हो कि आज मात्रै यिनीहरूले?
होइन, अब हामी शनिबार कुनै सरकारी गाडी चलाउन नदिने क्या, देशैभरि यो अभियान गर्ने क्या। र सरकारी कर्मचारी पनि सादा बसमा चढेर कार्यालय जाँदा हुन्छ। तेल महँगो भएको छ, देशको आर्थिक अवस्था कमजोर भइसकेको छ। यस्तो हामी देश र जनतालाई बचाउने हो भने नेता पनि लाग भन्नु खोजेको क्या।